सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु, पाइलट घाइते। इन्जिन परीक्षणका लागि पोखरा लगिँदै थियो सौर्यको जहाज। सौर्यको 9N AME जहाज दुर्घटनामा धावन मार्ग छोड्न साथ बजारियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा। दुर्घटनामा ज्यान गुमाएका प्रति प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दुःख व्यक्त। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक, जहाज दुर्घटनाबारे छानबिन गरिने। प्रत्यक्षदर्शी भन्छन् जहाज कन्टेनरमा ठोकिएर दुई टुक्रा भयो। भुइँमा बजारिएपछि धुवाको मुस्लो उठेको र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीहरूको भनाई। जहाज दुर्घटनाबारे उड्डयन प्राधिकरणसँग प्रधानमन्त्री ओलीले लिए ब्रिफिङ। घटनास्थल निरीक्षणपछि दुर्घटनाबारे विस्तृत छानबिन गर्ने प्रतिबद्धता। जहाज दुर्घटनापछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने राष्ट्रलाई गम्भीर क्षति पुगेको छ, घटनाको छानबिन होस्। डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गरिने, एउटा शवको पोस्टमार्टम गर्न 4 घण्टा लाग्ने। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाप्रति नेपाली काङ्ग्रेसद्वारा दुःख व्यक्त। उच्च मनोबलका साथ कूटनीतिक सम्बन्ध अघि बढाउनु पर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न सांसदहरूको माग। छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानुनी कठघरामा उभ्याउनु पर्नेमा जोड। सर्लाहीमा भएको पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा उनकै घरमा काम गर्ने युवक संलग्न भएको प्रहरीको निष्कर्ष। बीआरआई परियोजना विस्तृत छलफल गरेर मात्रै अघि बढ्ने परराष्ट्र मन्त्री डाक्टर आरजू राणाको भनाई। सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने भनाई। विवादित व्यक्तिलाई सार्वजनिक निकायमा नियुक्त नगर्न राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन। हैजाको लक्षण देखिएर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा सोमबार भर्ना भएका 3 जना बिरामी अस्पतालबाट भागे। गण्डकी प्रदेशमा फुकेन सत्ता समीकरणको गाँठो, मन्त्रीदेखि राजनीतिक नियुक्तिसम्म खगराजको आपत्ति। खगराज अधिकारी भन्छन् भएका मन्त्री नचलाउने हो भने सरकारै चलाए हुन्छ, पुगिहाल्यो नि। पत्रकारलाई बाहिर निकालेर निर्वाचन आयोगका प्रस्तावित आयुक्तको संसदीय सुनवाई, यौन शोषणको आरोपबारे स्पष्टीकरण सोधिने। बुटबोलमा शपथ लिएपछि देउखुरी पुगेर लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सम्हाले पदभार। काठमाडौँ उपत्यकामा आजदेखि विशेष पोलियो खोप अभियान सुरु। अभियान साउन 12 गतेसम्म काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाका लागि सञ्चालन हुने। क्यासिनोबाट 1 अर्ब 33 करोड राजस्व असुली, 21 कम्पनीको दर्ता नवीकरण। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। बुधबार सेयर बजार खुलेको 26 मिनेटमा 2600 अङ्कमा पुगेर झर्यो सेयर बजार, 16 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख भन्दा धेरै मानिस बाहिरिए। ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि अमेरिकी गुप्तचर संस्थाकी निर्देशकद्वारा पदबाट राजीनामा। र खेलखबरमा एसीसी महिला टी20 एसिया कपमा भारतसँग नेपाल 82 रनले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रसङ्गबाट। सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जनाएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख छ। 9N AME CRJ 7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको हो। विमानमा चालक दलका सदस्यसहित 19 जना थिए। विमानमा क्याप्टेन मनिष शाक्य थिए। शाक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पताल लगिएको छ।
सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको खुलेको छ। यो जहाजको इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो। 9NAME जहाजमा 19 जना सवार थिए। उनीहरू सौर्यका इन्जिनियर तथा प्राविधिकहरू रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो जहाज पोखरा स्थित ह्याङ्गरमा एक महिना राखेर मर्मत गर्ने तयारी थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको 9NAME CRJ7 जहाज दुर्घटनामा परेको छ। यो जहाजले धावन मार्ग छोड्नासाथ भुइँमा बजारिएको पाइएको छ। दुर्घटनाग्रस्त जहाज पोखराका लागि उडेको थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनापछि बन्द भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा आएको छ। केही बेर आकाशमा होल्ड गरेको भुटान एयरको जहाज अवतरण भएको छ। बुधबार बिहान 11:11 सौर्यको 9NAME जहाज दुर्घटनामा परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ। दुर्घटनामा 18 जनाको मृत्यु भएको पुष्टि नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ। क्याप्टेन घाइते छन्, उनको केएमसी अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। दुर्घटना लगत्तै दुर्घटनास्थल पुगेका प्रधानमन्त्री ओलीले दुर्घटनामा निधन भएकाप्रति दुःख व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले यस दुःखद घडीमा सबैलाई धैर्य गर्न अनुरोध समेत गरेका छन्। प्रधानमन्त्री ओलीले नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई भेटेर विमान दुर्घटनाको कारण बुझ्न आफू घटनास्थलमा पुगेको जानकारी समेत गराएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नियमित प्राविधिक परीक्षणका लागि पोखरा उड्न लाग्दा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा 18 जना प्राविधिक र क्रू मेम्बरको निधनले अत्यन्त दुःख लागेको छ। नागरिक उड्डयन प्राधिकरणका अधिकारीलाई भेटेर यसको कारण बुझ्न घटनास्थल आइपुगेको छु। अहिले विमानस्थल सञ्चालनमा आइसकेको छ। यो दुःखद घडीमा सबैलाई धैर्य रहन अनुरोध गर्दछु। विमान दुर्घटनाको जानकारी लिन प्रधानमन्त्री ओलीसँगै गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे दुर्घटनास्थल पुगेका थिए। बुधबार बिहान 11:11 जाँदा मर्मतका लागि पोखरा उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो। जहाज दुर्घटनामा 18 जनाको मृत्यु भएको छ। घाइते अवस्थामा उद्धार गरिएका पाइलट मनिष शाक्यको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। विमानमा 2 जना क्रू मेम्बरसहित 18 जना सवार थिए। प्रधानमन्त्री केपी ओलीले बुधबार अपराह्न 5 बजेका लागि मन्त्री परिषदको आकस्मिक बैठक डाकेका छन्। बुधबार बिहान सौर्य एयरलाइन्सको जहाज पूर्ण परीक्षणका लागि पोखरा लगिने क्रममा भएको दुर्घटनाबारे सम्पूर्ण जानकारी तथा छानबिन प्रक्रियाका लागि प्रधानमन्त्रीले बैठक डाकेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुर्घटनापछिको तीव्र उद्धार, राहत लगायत विभिन्न विषयमा निर्णय हुनेछन्। साथै एक आयोग बनाउने तयारी छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाका प्रत्यक्षदर्शीहरूले विमानस्थल परिसरभित्रको कन्टेनरमा बजारिएर दुई टुक्रा भएको र आगो लागेको बताएका छन्। जहाज ठोकिएपछि मानिसहरू छरिएका थिए। जहाज भुइँमा बजारिएपछि धुवाँको मुस्लो उठेको र त्यसको केही क्षणमा आगो दन्किएको प्रत्यक्षदर्शीको भनाइ छ। पेप्सीकोला क्षेत्रमा मोटर ग्यारेजमा कार्यरत कृष्ण थापाले भने 81 ड्याङ्ग आवाज आयो अनि माथिबाट कन्टेनर लड्यो। भित्तोमा प्लेन ठोकिएर तल चौरमा बजारियो। त्यो घटना भएको 15-20 सेकेन्डभित्रै विमानस्थल तारबार गरिएको ठाउँसम्म पुगेर हेरेको बताउने थापाले पहिले धुवाँ उठेको र पछि आगो लागेको बताए। डाँडा माथितिर तुरुन्तै दमकल र एम्बुलेन्स आएर उद्धार गरे पनि त्योभन्दा तलतिर भने ढिलो मात्रै उद्धार भएको उनको भनाइ छ। यतातिर दमकल घुमेर आउने क्रममा अलि ढिलै भयो। उनले भने प्लेन जलेर ध्वस्त भइसकेपछि मात्रै दमकल आयो। काठमाडौँबाट पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको जहाज आज बिहान 11:11 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्रको पूर्वी भागमा दुर्घटना भएको थियो। विमानमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको छ भने एकजना घाइते छन्। घाइते हुनेमा क्याप्टेन मनिष शाक्य छन्। शाक्यको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको छ। विमानस्थल स्रोतका अनुसार उक्त जहाजमा एयरलाइन्सका कर्मचारी र कर्मचारी परिवारका सदस्य थिए। मृत्यु हुनेमा विमानका 4 जना व्यवस्थापक छन्। जहाज पोखरामा मर्मतका लागि लगिँदै थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ लिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नागरिक उड्डयन प्राधिकरणको उद्धार समन्वय केन्द्रमा पुगेर ब्रिफिङ लिएका हुन्। त्यसअघि दुर्घटनास्थल पुगेर निरीक्षण गरेका थिए। प्रधानमन्त्रीसँग गृहमन्त्री रमेश लेखक पनि निरीक्षणमा पुगेका थिए। उनले घटनास्थल निरीक्षणपछि दुर्घटनाबारे विस्तृत छानबिन गर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा घटनाको छानबिनका लागि सरकारसँग माग गरेका छन्। 18 जनाको मृत्यु हुने गरी भएको दुर्घटनाले राष्ट्रलाई गम्भीर क्षति पुगेको उनले बताएका छन्।
उनले भनेका छन्, यस दुर्घटनाबाट राष्ट्रलाई गम्भीर क्षति पुगेको छ। देशले दक्ष प्राविधिकहरू गुमाएको छ। दुर्घटनाको व्यवस्थित उद्धार, घाइतेको प्रभावकारी उपचार र घटनाको छानबिनका लागि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै धैर्य धारणका निम्ति सम्पूर्णमा हार्दिक अपील गर्दछु। उनले पार्टीको तर्फबाट मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइते पाइलटको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गरेका छन्। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट गरिने भएको छ। त्रिवी शिक्षण अस्पतालमा डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट शवको पोस्टमार्टम गर्न लागि छ। मृत्युको कारण थाहा भए पनि व्यक्ति पहिचानका लागि डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन र एन्जिमोटम प्रविधिको प्रयोग गरिन्छ। सो प्रविधिबाट सौर्य एयरको 9NA ME विमान दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव परीक्षण गरिने चिकित्सकहरूले बताएका छन्। मृतकको पहिचानका लागि परिवारबाट व्यक्तिको हुलिया पहिचान गर्न शरीरको निशान, कपडा, गहना लगायत विषय सङ्कलन गरिनेछ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरीले भने यसरी मृतक परिवारबाट पहिचान खुल्ने आधारमा गरिने पोस्टमार्टमलाई डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणाली भनिन्छ। दुर्घटनामा 17 जना पुरुष र एकजना महिलाको मृत्यु भएको छ। एकजना बालकको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अस्मिन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासेनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञ प्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही र ओमानका नागरिक आरिफ रेडा रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि बुधबार बिहान 11:11 उडेको सौर्य एयरलाइन्सको 9NAME CRJ7 को विमान विमानस्थलको परिसरभित्रै दुर्घटना हुँदा 18 जनाको मृत्यु र एकजना गम्भीर घाइते भएको घटनाप्रति नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गरेका छन्। दुर्घटनामा परी दिवंगत भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सभापति देउवाले उनीहरूको आत्माको चिर शान्तिको कामनाका साथ शोकाकुल परिवारजनप्रति पार्टी र आफ्नो तर्फबाट हार्दिक समवेदना प्रकट गरेको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष नेपालले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गरे। परराष्ट्र मामिलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उनले त्यसैलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारको ध्यान आकर्षण गराए। अध्यक्ष नेपालले अरूले स्वीकार गर्ने र नेपालले पनि त्यसमा बलियो पकड राख्न सक्ने विषय पहिचान गरेर नेपालले परराष्ट्र सम्बन्धलाई भरपर्दो बलियो बनाउन सक्नुपर्ने बताएका छन्। सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताइन्। उनले उपसभामुखमाथि प्रश्न उठ्नुले सांसदहरूको शिर निहुरिएको बताइन्। उनले छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानुनी कठघरामा उभ्याउनु पर्ने बताइन्। सर्लाहीमा भएको पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा उनकै घरमा काम गर्ने युवक संलग्न भएको निष्कर्षतर्फ प्रहरी पुगेको छ। चन्द्रनगर गाउँपालिका एक स्थित फार्म हाउसमा हत्या गरिएको अवस्थामा रायको शव सोमबार बिहान भेटिएको थियो। काठमाडौँमा बस्दै आएका राय खेतीको कामका लागि गाउँ पुगेका थिए। घटनापछि प्रहरीले रायको सहयोगीका रूपमा काम गर्दै आएका 21 वर्षीय राम उजैन रायलाई नियन्त्रणमा लिएको थियो। अहिलेसम्मको अनुसन्धानबाट तिनै युवकले रायको हत्या गरेको देखिन्छ। सामान्य गाली गरेको निहुमा उनले उखु काट्ने हतियारले सुतिरहेको अवस्थामा रायको टाउकोमा हानेर हत्या गरेको देखिन्छ, अनुसन्धानमा खटिएका एक अधिकारीले भने। यसअघि ती युवकले राति 3 जना युवक आएको र उनीहरूले रायसँग कुराकानी गरिरहेका बेला आफू सुत्न गएको प्रारम्भिक बयान दिएका थिए। घटनाबारे आफूले चाल नपाएको उनको भनाइ थियो। प्रहरीले ती युवकले झुटो बयान दिएको र घरमा त्यस दिन कोही नआएको निष्कर्ष निकालेको छ। अझै केही कुरा क्लियर गर्न बाँकी छ। अहिलेसम्मको अनुसन्धानमा ती युवक नै घटनामा संलग्न रहेको देखिन्छ, ती अधिकारीले भने। प्रहरीका अनुसार 21 वर्षीय युवक विगतमा काठमाडौँ स्थित रायको घरमा रहेर सहयोगीको काम गरेका थिए। विगत 1.5-2 महिना यता फेरि उनी रायको सहयोगी बनेर चन्द्रपुर स्थित फार्म हाउसमा काम गर्न आएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुनै बाँकी रहेको बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गरिन्। उनले सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढ्ने बताइन्। एमसीसी संसदमा समेत व्यापक छलफल भएको उल्लेख गर्दै मन्त्री राणाले सरकारले विभिन्न देशसँग गरेको सम्झौता कार्यान्वयन गर्दा सबैसँग छलफल गरेर अघि बढाउन जरुरी रहेको उनको भनाइ थियो। मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको बताइन्। सम्बन्धित सबै पक्षसँग छलफल गरेर अघि बढाउने उनको भनाइ थियो। राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक निकायका उच्च पदहरूमा फौजदारी लगायत विभिन्न अभियोगमा राज्यको कारवाही तथा छानबिन प्रक्रियामा रहेका एवं सामाजिक र नैतिक रूपमा विवादित देखिएकालाई नियुक्त नगर्न निर्देशन दिएको छ। सरकार, संवैधानिक परिषद तथा राज्यका विभिन्न जिम्मेवार तहबाट कार्यपालिका, संवैधानिक निकाय तथा सार्वजनिक निकायमा त्यस्ता व्यक्ति सिफारिस तथा नियुक्ति गर्ने प्रक्रियामा रहेको जानकारी आएको भन्दै ध्यानाकर्षण भएको आयोगले जनाएको हो। आयोगको भनाई प्रस्तावित निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधान लक्षित रहेको बताइएको छ। प्रधान विरुद्ध यौन शोषणको उजुरी परेको थियो। संसदीय समितिमा यही विषयमा सुनवाई चलिरहेको छ। यसैबीच निर्वाचन आयोगका प्रस्तावित आयुक्त कृष्णमान प्रधानको संसदीय सुनवाईमा पत्रकारलाई बाहिर निकालिएको छ। संसदीय सुनवाईमा पत्रकारलाई लखेटिएको यो पहिलो पटक हो। संघीय संसदको विशेष सुनवाई समितिले आज प्रधानलाई बोलाएको थियो। यसअघि कुनै पनि संसदीय सुनवाईमा पत्रकारलाई राखिन्थ्यो। आज पनि सुरुमा पत्रकारलाई राखियो। प्रधानले आफ्ना कार्ययोजनाहरू सुनाए, तर सवाल जवाफ सुरु हुनअघि पत्रकारलाई बाहिर जान भनियो। प्रधानले आफ्नो प्रस्तुति सके लगत्तै सुनवाई समितिका सचिव तथा संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले केही सांसदसँग खासखुस गरेका थिए। त्यसपछि सवाल जवाफमा पत्रकारलाई नराख्ने निर्णय भएको सुनाइयो। प्रस्तावित आयुक्त प्रधान विरुद्ध यौन शोषणको उजुरी परेको थियो। उजुरीकर्तासँग समितिले छलफल गरिसकेको छ। प्रधानले आफ्नै सहकर्मीमाथि यौन शोषण तथा दुर्व्यवहार गरेको र पछि पैसा दिएर मिलाएको उजुरीकर्ताले दावी गरेका छन्। आजको सवाल जवाफमा प्रधानलाई समितिले यही विषयमा र्याखर्याख्ती पार्न सक्ने अनुमान छ। संवेदनशील विषय भएकाले गोप्य तरिकाले सुनवाई गर्न लागि समिति स्रोतले जनाएको छ। यसअघि असार 21मा गर्ने भनिएको संसदीय सुनवाई महिलाको उजुरीका कारण स्थगित गरिएको थियो। हैजाको लक्षण देखिएर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा सोमबार भर्ना भएका 3 जना बिरामी अस्पतालबाट भागेका छन्। अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाका अनुसार ती व्यक्तिलाई हैजा हुन सक्ने शङ्का गरिएको थियो। ललितपुर गोदावरी नगरपालिका स्थित ठैवको एक सुधार गृहमा रहेका 16 वर्षीय किशोरमा सोमबार हैजा पुष्टि भएको थियो। त्यसपछि सुधार गृहमा झाडा पखाला लागेका शङ्कास्पद बिरामीलाई टेकु लगिएको थियो। गृहका 40 र 21 वर्षका दुईजना पुरुषलाई वार्डमा भर्ना गरिएको थियो भने करिब 28 वर्षका एक पुरुषलाई आकस्मिक कक्षमा नै भर्ना गरिएको थियो। शौचालय जाने निहु पारेर सोमबार 2 बजे राति झ्यालबाट भागेका रहेछन्। उनीहरू अहिलेसम्म सम्पर्कमा छैनन्, डाक्टर बसौलाले भने। अस्पतालका अनुसार तिनैजना हैजा शङ्कास्पद बिरामीले अस्पतालमा भर्ना हुने बेलामा केही भएको छैन, किन हामीलाई समातेर ल्याएको भन्दै भर्ना हुन मानेका थिएनन्। सुधार गृहमा जानकारी लिँदा अस्पतालबाट भागेका बिरामी नपुगेको जानकारी पाएको डाक्टर बसौलाले बताए। तिनैजनाको कल्चर परीक्षण भइरहेको छ। केन्द्रका एकजनामा हैजा पुष्टि भएसँगै उनीहरूलाई पनि लक्षणको आधारमा हैजा हुन सक्ने आशंका गरिएको छ। डाक्टर बसौलाले भने उहाँहरूमा हैजा पुष्टि भए अरू व्यक्तिमा पनि सर्ने सम्भावना रहन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD, जनस्वास्थ्य कार्यालय ललितपुर र जिल्ला प्रशासन कार्यालय ललितपुरको समन्वयमा 3 युवाको खोजी भइरहेको छ। EDCD, विश्व स्वास्थ्य संगठन, जनस्वास्थ्य कार्यालयको टिम, नगरपालिकाको स्वास्थ्य शाखा लगायतको टिमले पानीको नमुना परीक्षणका लागि लिनुका साथै कहाँबाट कसरी हैजा देखियो भन्ने विषयमा अनुसन्धान गरिरहेको छ। दुई पटकसम्म सर्वोच्चको चक्कर काटेर उसकै आदेशअनुसार एमालेका खगराज अधिकारीलाई विस्थापित गर्दै गण्डकी प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बने। तर दुई दलबीच सरकारबारे गाँठो नफुक्दा समझदारी नै हुन सकेको छैन। सङ्कटका बेला साथ दिएको भन्दै नेसपा सांसद फणीन्द्र देवकोटा र दीपक मनाङेलाई नहटाउने, बरु सरकारमा आउँछ भने राप्रपालाई पनि ल्याउने अडान मुख्यमन्त्री पाण्डेले लिएपछि काङ्ग्रेस एमालेबीच सत्ता सहकार्यबारे समझदारी नै हुन सकेको छैन। काङ्ग्रेसका 27, राप्रपाका 2, स्वतन्त्र सांसद राजीव गुरुङ अर्थात् दीपक मनाङे र माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटाको मतले गत जेठ 28 गते उनले विश्वासको मत पनि जिते।
माओवादीको व्हिपका बावजुद सांसद पद नै दाउमा राखेर साथ दिएका फणीन्द्र भोलिपल्टै मन्त्री बने। दीपक मनाङे भौतिक पूर्वाधार मन्त्रीमै दोहोरिसकेका थिए। विश्वासको मत लिएर नीति तथा कार्यक्रम र बजेट ल्याएको सरकारलाई निवर्तमान मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता अधिकारीले पटक पटक परमादेशबाट बनेको सरकार भन्दै संसदमै व्यङ्ग्य गरे। बजेट छलफलमा प्रदेशसभामा अवरोधै भयो, तर त्यसको केही समयमै केन्द्रमा सत्ता समीकरण बदलिएपछि काङ्ग्रेस एमाले मिलेर सरकार चलाउने समझदारी गरे। माओवादीको निर्णयले नेसपा सांसद फणीन्द्र पदमुक्त भए पनि सर्वोच्चको अन्तरिम आदेशले फेरि संसद फर्किएर मन्त्री बने। उनलाई मुख्यमन्त्री पाण्डेले मन्त्रीबाट नहटाउने वचनै दिएका छन् र पाण्डेका अनुसार यो कुरामा काङ्ग्रेस नेतृत्व पनि सहमत छ। अहिले फणीन्द्र र मनाङे बाहेक काङ्ग्रेसबाट मुख्यमन्त्री पाण्डेसहित अर्थमन्त्री डाक्टर टकराज गुरुङ, सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बिन्दु कुमार थापा छन्। यी मन्त्री कायमै राखेर बरु मन्त्रालयको संख्या कम्तीमा 9 सम्म पुर्याएर एमालेलाई सहभागी गराउने रणनीतिमा मुख्यमन्त्री पाण्डे छन्। फणीन्द्रलाई सोही मन्त्रालयकै जिम्मेवारीमा राख्ने र मनाङेको पनि मन्त्रालय परिवर्तन गर्ने तर नहटाउने मुख्यमन्त्रीले बताइरहँदा एमाले भने राजनीतिक नियुक्तिदेखि मन्त्री कायम राख्नेसम्मको विषयमा प्रश्न उठाइरहेको छ। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै नीति तथा योजना आयोगको सदस्यमा नेसपा र राप्रपाबाट नियुक्त गरेका पाण्डेले मनोकामना विकास समितिका अध्यक्षमा पनि काङ्ग्रेसबाटै नियुक्त गरेका छन्। नयाँ सरकार गठनमा मुख्यमन्त्री पाण्डेले तदारुकता नै नदेखाएको एमाले संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी बताउँछन्। सत्ता समीकरण अनुसार गण्डकीमा अहिलेसम्म छलफलले गति नै नलिएको अधिकारीको भनाइ छ। सरकारले आफू अनुकूल नियुक्ति गर्ने काम पनि गरिरहेको प्रति अधिकारीले आपत्ति जनाए। भएका मन्त्रीलाई नचलाउने हो भने उहाँहरू 5 जना हुनुहुन्छ, सरकार चलाए हुन्छ, पुगिहाल्यो नि, अधिकारीले भने। तर के त्यसरी सम्भव होला र? मुख्यमन्त्रीजी गम्भीर हुनुपर्छ। फणीन्द्र देवकोटाको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन अवस्थामै रहेकाले अन्तिम फैसला के आउँछ भन्ने यकिन छैन। भइरहेका नेपाल समाजवादी पार्टीका र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङेलाई मन्त्रीमै कायम राखेर समीकरणको भावना नझल्कने अधिकारी बताउँछन्। गण्डकी सरकारमा एमाले कहिले सहभागी हुन्छ भन्ने कुरा मुख्यमन्त्री पाण्डेमा निर्भर रहेको अधिकारीको भनाइ छ। मुख्यमन्त्री पाण्डेलाई भेट्न अधिकारी हालै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेका थिए। भेटमा अधिकारीले मन्त्रीदेखि नियुक्तसम्मको विषय उठाएका थिए। मुख्यमन्त्री पाण्डेले अहिले भइरहेका मन्त्रीलाई कायमै राखेर पनि गण्डकीमा सहमतिको सरकार बनाउन सकिने बताएका थिए। एमाले नेता अधिकारीले अहिले मुख्यमन्त्री पाण्डे जसरी अगाडि बढेका छन् त्यसले सत्ता समीकरणको अर्को पार्टीले अप्ठ्यारो महसुस गरिरहेको बताए। केन्द्रमा सरकार बन्ने जुन जुन शक्तिहरू हुन् तीन बीचको समझदारी खलबलिँदा अघिल्लो समीकरण भत्कियो गण्डकीबाटै राप्रपालाई समेत नीति तथा योजना आयोगको सदस्य बनाएको देखिन्छ। मनोकामना विकास समिति लगायतमा पनि गठनादेश प्रयोग गरेर नियुक्त गरेको देखिन्छ। अधिकारीले भने त्यसो गर्दा सरकारमा सामेल हुने जस्तो मात्रै हुँदा अर्को पक्षलाई अलि अप्ठ्यारो पर्न सक्छ भनेर हामीले हाम्रो कुरा भनेका छौँ, उहाँहरूले महसुस गर्नुहोला। मन्त्रालयको संख्या घटाएर 12बाट घटाएर खगराज मुख्यमन्त्री हुँदा नै 7मा झारेका थिए। पछि माओवादी सहितको समीकरण हुँदा त्यसलाई 9 पुर्याउने भनिएको थियो, तर त्यो 7मै कायम छ। मुख्यमन्त्री पाण्डेलाई मन्त्रालयको संख्या बढाएर कम्तीमा 9 सम्म पुर्याएर एमालेलाई सरकारमा सहभागी गराउने योजना बुनेका छन्। तर अधिकारी भने भर्सक मन्त्रालयको संख्या बढाउने पक्षमा छैनन्। हामी प्रष्ट छौँ, त्यसैले 12बाट मन्त्रालयको संख्या 7 पुर्याएका थियौँ। सत्ता समीकरणका दुई शक्तिको धारणा एउटै नभई बाहिर भन्नु पनि त्यति राम्रो त होइन। उहाँले पनि मन्त्रालय 7मै कायम राख्नुभयो, तर फरक नाम र फरक कार्यक्षेत्रका अधिकारीले भने सरकार बचाउन संख्या बढाउनु पर्ने हो भनौँ भने पनि सरकारमा त गण्डकीमा 2/3 भन्दा ठूलो हुन्छ, त्यसैले संख्या बढाउनु पर्ने देखिँदैन। मन्त्रालयको संख्या बाँडफाँड सरकारको साझा कार्यक्रम बनाउनु पर्नेमा कुनै छलफल र मुख्यमन्त्रीले तदारुकता नै नदेखाएको अधिकारीको भनाइ छ। सरकारमा सहभागी गराउनै ढिला गर्ने हो भने नीति तथा कार्यक्रम र बजेट नै संशोधन गर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले जति सक्दो छिटो गर्नुभयो भने राम्रो हुन्छ भन्ने सुझाव छ उहाँलाई। अधिकारीले भने जति विलम्ब भयो उति नै एउटै मात्र पार्टीको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन गर्न अर्को पार्टी गएको जस्तो देखिन सक्छ, जसका कारण सरकारमा जान असजिलो महसुस हुन सक्छ। त्यो कुराको उहाँले हेक्का राख्नुपर्छ। एमालेकै कतिपय सांसदले भने अहिले मन्त्री नहटाउने अभिव्यक्ति र मुख्यमन्त्रीको अडान आफू बच्ने रणनीतिका रूपमा पनि लिएका छन्। केन्द्रबाट नै निर्देशन आइसकेपछि पाण्डेले हटाउँदिन भने पनि हट्नुपर्ने परिस्थिति निर्माण हुने उनीहरूको विश्वास छ। अहिले हटाउँदिन भन्ने तर केन्द्रबाटै निर्देशन आएपछि त हटाउनै पर्यो। त्यो बेला दुःखमा साथ दिएका भनिएकालाई पनि के गर्नु, मैले त हटाउँदिन भनेकै हो, एमाले मानेन भन्नका लागि सजिलो हुनेछ। संसदीय दल एमालेका एक पदाधिकारीले भने राजनीतिमा कति बेला कोसँग सहकार्य हुन्छ र कसले कति बेला साथ दियो भन्ने विषय समीकरण भइसकेपछि रहँदैन। काङ्ग्रेस सांसदहरूले भने मुख्यमन्त्री पाण्डेले अहिलेका मन्त्री नहटाउने गरी नेतृत्वलाई पनि सहमत गराएको बताउँछन्।
लुम्बिनी प्रदेशका नवनियुक्त मन्त्री चेतनारायण आचार्यले बुधबार बिहान बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख अमिक शेरचन समक्ष शपथ लिएर दाङको देउखुरी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदभार ग्रहण गरेका छन्। प्रदेश प्रमुखसँग शपथ लिएपछि उनी सिधै बुटवलमै रहेको पार्टीको प्रदेश कार्यालयमा रहेको पुष्पलालको शालिगमा माल्यार्पण गरेर केही समय पार्टीका प्रदेश अध्यक्ष राधाकृष्ण कणेल, उपाध्यक्ष भोजप्रसाद श्रेष्ठ लगायतका नेताहरू समक्ष खुसी साटेर पदभारका लागि देउखुरी पुगेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय राप्ती उपत्यका देउखुरीमा पदभार ग्रहण गर्दै मुख्यमन्त्री आचार्यले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणका लागि 5 वर्षे रणनीतिक कार्ययोजना लागू गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। राजनीतिक अस्थिरता अन्त्य गर्दै वर्तमान गठबन्धन सरकार सुशासन कायम गर्न, प्रदेशको औचित्य पुष्टि गर्ने गरी काम गर्न प्रतिबद्ध रहेको उनले बताए। अहिलेको गठबन्धन सरकारलाई असफल हुने छुट नभएको भन्दै मुख्यमन्त्री आचार्यले जनताले प्रदेश सरकारको अनुभूति गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। केही दिनभित्र मन्त्रीहरूको कार्यविभाजन गर्ने र मन्त्री परिषदलाई पूर्णता दिने उनले जनाए। पदभार ग्रहणपछि प्रमुख सचिव, सचिव तथा कर्मचारीहरूसँग छलफल गर्दै मुख्यमन्त्री आचार्यले उच्च मनोबलका साथ जनताको पक्षमा काम गर्न निर्देशन दिएका थिए। बुधबार बुटवलमा शपथ लिएका 8 जना मन्त्रीहरू देउखुरी पुगेका छन्। बुधबार नै मन्त्री परिषदको पहिलो बैठक बस्ने भएकाले बिना विभागीय रहे पनि सबै मन्त्री त्यहाँ पुगेका हुन्। काठमाडौँ उपत्यकामा आजदेखि विशेष पोलियो खोप अभियान सुरु भएको छ। काठमाडौँको ढलमा पोलियो भाइरस भेटिएपछि सरकारले आजदेखि सो अभियान सुरु गरेको हो। यो अभियान साउन 12 गतेसम्म काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाका लागि सञ्चालन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत असार 29 गते टुकुचा बागमती आसपासका ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरस पत्ता लागेको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा भारी वर्षा हुने प्रक्षेपण गरेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा आज रातिदेखि शुक्रबार रातिसम्म भारी वर्षाको सम्भावना छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा बिहिबार बिहानदेखि शुक्रबार बिहानसम्म भारी वर्षाको सम्भावना छ। शुक्रबारको दिन बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना औँल्याइएको छ। महाशाखाले आज बिहान जारी गरेको बुलेटिनमा सो सम्भावनाबारे उल्लेख छ। महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास छ। त्यसैले देशैभर साधारणतया बदली छ। बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा अहिले वर्षा भइरहेको छ। पर्यटन विभागका अनुसार अघिल्लो आर्थिक वर्षको अन्त्य गत असार मसान्तसम्म 21वटा क्यासिनोले राजस्व बुझाएर दर्ता नवीकरण पत्र लिएका छन्। ती क्यासिनोबाट 1 अर्ब 33 करोड 78 लाख 92 हजार 200 रुपियाँ राजस्व सङ्कलन भएको विभागले जनाएको छ। सरकारले सबै क्यासिनो तथा मनोरञ्जन खेल सञ्चालनको अनुमति पत्र लाइसेन्स प्राप्त कम्पनीलाई 2081 असार मसान्तभित्र राजस्व बुझाउन अल्टिमेटम दिएको थियो। समयमै राजस्व नबुझाउने त्यस्ता कम्पनीको दर्ता खारेज गर्ने सरकारको चेतावनी थियो। होटल, पर्यटन तथा क्यासिनो दर्ता नवीकरणको जिम्मेवारी पर्यटन विभागलाई दिएको छ। विभागका अनुसार 8वटा ठूला क्यासिनोबाट 40 करोड रुपियाँ राजस्व र 10 करोड रुपियाँ नवीकरण दस्तुर उठेको छ। यस्तै 13वटा साना तथा मझौला खालका आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेलाइने क्यासिनोबाट 19 करोड 50 लाख रुपियाँ राजस्व र 6 करोड 50 लाख रुपियाँ नवीकरण शुल्क उठेको विभागले जनाएको छ। यसअघि विभिन्न बहाना बनाएर राजस्व तिर्न नमानेका कम्पनीहरू समेत राजस्वको दायरामा आएको विभागका प्रवक्ता समेत रहेका निर्देशक कालीबहादुर भुजेलले जानकारी दिए। क्यासिनो बापतको अघिल्ला वर्षको बेरुजु मात्र 39 करोड 25 लाख रुपियाँ यसै वर्ष असुली गरिएको उनले जानकारी दिएका छन्। बुधबार सेयर बजार खुलेको 26 मिनेटमा परिसूचक नेप्से 2600 अङ्क पुग्यो। त्यसपछि सामान्य उतार चढाव हुँदै ओर्लिएको बजार अन्तत 2536 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक 27.32 अङ्क घटेको हो। यो साउन महिनामा आज पहिलो दिन बजार घटेको हो। कुल 46 कम्पनीको मूल्य बढ्दा 194को घट्यो भने 2को स्थिर रह्यो। यस दिन कुल 16 अर्ब 20 करोड रुपियाँको कारोबार भयो। कारोबार रकम 35 महिना यताकै उच्च हो। फाइनान्स र होटल तथा पर्यटन बाहेक सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स समूह 33 अङ्क अर्थात् 1.16% बढ्यो। त्यस्तै होटल तथा पर्यटन समूह 8 अङ्क बढ्यो। व्यापार समूहको सूचक सबैभन्दा धेरै 3% घट्यो। बैंकिङ 17, विकास बैंक 29, हाइड्रो पावर 50, जीवन बीमा 38, उत्पादन 97, माइक्रो फाइनान्स 71, निर्जीवन बीमा 18, अन्य 36 र व्यापार समूह 119 अङ्क घटे।
समग्र बजार घट्दा पनि तीन कम्पनीको मूल्य 10% बढेको छ। बोटलर्स नेपाल तराई, एसियन हाइड्रोपावर, चन्द्रागिरी हिल्सको मूल्य 10% बढ्यो। समृद्धि फाइनान्सको 9.6, आरम्भ चौतारी लघुवित्तको 9.1% मूल्य बढ्यो। चिरखुवा हाइड्रोपावरको 7.7, सुपरमादी हाइड्रोपावरको 6, थ्री स्टार हाइड्रोपावरको 5.9 तथा मुक्तिनाथ कृषि कम्पनीको मूल्य 5.7% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्स्योरेन्स, शिवम सिमेन्ट, माथिल्लो तामाकोसी, हिमाल दोलखा हाइड्रोपावर र सानिमा जीआईसी इन्स्योरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले सहर छाडेका छन्। गएको सोमबारदेखि अहिलेसम्म 1,50,000 मानिसले खान युनिस सहर छाडेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गाजापट्टीको दक्षिणमा रहेको खान युनिसमा इजरायलले आक्रमणको केन्द्र बनाएपछि त्यहाँबाट मानिस अन्यत्र गएको राष्ट्रसङ्घको दुईवटा संस्थाले गरेको अध्ययनले देखाएको बीबीसीले जनाएको छ। हमासले खान युनिसमा आफ्नो सेनालाई पुनः सङ्गठित गर्ने प्रयास गरिरहेकाले त्यहाँ निरन्तर आक्रमण गरिरहेको इजरायलले जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले सोमबार खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश दिएको थियो। इजरायलले त्यहाँ आक्रमण गर्न थालेपछि 80 जना प्यालेस्टाइनी मारिएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अमेरिकी सिक्रेट सर्भिस अर्थात् गुप्तचर संस्थाकी निर्देशक किम्बर्ली चिटलले पदबाट राजीनामा दिएका छन्। राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको घटनापछि सिक्रेट सर्भिसका प्रमुख चिटलले पदबाट राजीनामा दिएकी हुन्। आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनावका रिपब्लिकन उम्मेद्वार ट्रम्पलाई लक्षित गरी केही दिन अघि भएको आक्रमणको घटना रोक्न आफ्नो मिसन एजेन्सी असफल भएको उनले स्वीकार गरेको बीबीसीले जनाएको छ। गएको जुलाई 13 तारिकमा पेन्सिल्भेनियाको एउटा चुनावी र्यालीमा एक बन्दुकधारीले ट्रम्पलाई गोली हानेका थिए। लगत्तै चिटललाई पदबाट राजीनामा दिन डेमोक्रेट र रिपब्लिकन पार्टीबाटै दबाव बढेको थियो। चिटललाई वर्तमान राष्ट्रपति जो बाइडेनले एजेन्सीको प्रमुखमा नियुक्त गरेका थिए। ट्रम्पको दाहिने कानमा बन्दुकको गोली लागेर भएको घाउ उपचारपछि ठिक हुँदै गएको डाक्टरहरूले बताएका छन्। अन्तमा खेलखबर। एसिसी महिला टी20 एसिया कपमा भारतले नेपाललाई 82 रनले पराजित गरेको छ। भारतले खेल जित्न दिएको 179 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 96 रन मात्रै बनाउँदै 82 रनले पराजित भएको हो। पराजयसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालका लागि सर्वाधिक 18 रन सीता राणा मगरले बनाइन्। ओपनर सम्झना खड्काले 7 रन बनाइन् भने कविता कुँवर 6 रन बनाएर आउट भइन्। त्यसपछि कप्तान इन्दु वर्मा पनि 14 रन बनाएर आउट भइन्। रुबिना छेत्रीले 15 रन, पूजा महतोले 2 रन, डल्ली भट्टले 5 रन बनाए भने कविता जोशी शून्यमा आउट भइन्। काजल श्रेष्ठले 3 रन बनाइन्। बिन्दु रावल 17 रनमा र शबनम राई 1 रनमा अभिजित रहे। नेपालले 8 अतिरिक्त रन पायो। भारतका लागि दीप्ति शर्माले 3 विकेट, अरुन्धती रेड्डी र राधा यादवले 2-2 विकेट लिएका थिए भने रेणुका सिंहले 1 विकेट लिइन्। श्रीलङ्काको दाम्बुला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भारतका ओपनर ब्याटरले शतकीय साझेदारी गरेपछि निर्धारित 20 ओभरमा 3 विकेट मात्र गुमाएर 178 रन बनायो। भारतका लागि सेफाली वर्माले 48 बलमा 12 चौका र 1 छक्का हान्दै सर्वाधिक 81 रन बनाइन्। दयालन हेमलताले 47 रन, जेमिमा रोड्रिगेजले अभिजित 28 रन र सञ्जीवन सजनाले 10 रन बनाए। पहिलो विकेटका लागि सेफाली र हेमलताले 122 रनको साझेदारी गरे। नेपालका लागि सीता राणा मगरले 2 विकेट र कविता जोशीले 1 विकेट लिए। पहिलो खेलमा युएईलाई 6 विकेटले पराजित गरेको नेपाल दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। पाकिस्तानलाई पराजित गरेको भए नेपाल सेमी फाइनलमा पुग्ने तय जस्तै थियो। आजको खेल अघि नै सेमी फाइनल पुगिसकेको भारतले समूह चरणका सबै खेल जितेको छ। उसले यसअघि पाकिस्तानलाई 7 विकेट र युएईलाई 78 रनले सहजै पराजित गरेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।